मन्दिरै मन्दिरको सहर भनेको यो पनि मल्ल राजाबाटै बनाइएको हो, पहिलादेखि नै 500-700 वर्ष अगाडिदेखि नै बनाएको हो।
लास्ट सिजन नै आएको थिएँ, फाल्दाखेरि 118 गएको थियो। एक वर्ष मेहनत गरेर योपल्ट नि वर्ल्ड लिङ्कको सिजन 3मा लिन आएको छु।
पोखराको सुन्दर यात्रापछि अब बिट the स्पिडको टोली आफ्नो तेज सहरको यात्राको अन्तिम गन्तव्य काठमाडौँतर्फ अघि बढिरहेको छ।
सपनाको सहर नेपालको राजधानी, one of the most beautiful cities in the world. हामी अहिले छौँ काठमाडौँ उपत्यकामा।
यो काठमाडौँ उपत्यकाभित्र 3 सहर छ, विशेष गरेर एउटा काठमाडौँ दरबार स्क्वायर एरिया, एउटा पाटन दरबार स्क्वायर एउटा, अनि अर्को चाहिँ भक्तपुर दरबार स्क्वायर भएको एरिया भयो। अनि यसैमा टुरिस्ट एट्र्याक्सन अहिलेसम्म पनि बढिरहेको छ।
राम्रो छ, गेम खेल्न राम्रो, त्यो ल्याग गर्दैन, गेम राम्रो हुन्छ।
नेपालको राजधानी, देशको मुटु, जहाँ सपना अझ ठुला हुन्छन् र प्रतिस्पर्धा अझ कठिन। देशभरिको अवसर, प्रतिभा र महत्वाकांक्षाको केन्द्र काठमाडौँ। र आज त्यही सहरको मैदानमा युवा फास्ट बलरहरू आफ्नो गति प्रमाणित गर्न तयार थिए।
मेचीदेखि महाकालीसम्म ट्राभल गरिसकेपछि अहिले हामी छौँ हाम्रो फाइनल एक्टिभेसन सिटी काठमाडौँमा। You can see the queue right behind me. Now we understand the love and passion for cricket. Stay tuned with us. First of all, Andrew, welcome. And this is the final city after you have traveled to 4 different cities. This is Kathmandu, the capital.
Probably the biggest stop we've had so far. So let's see if we can get up to that 125 plus. That's what I'd love to see today.
What do you have to tell about that love and passion?
Well, I love to see that and I love to hear that. I think the whole concept of this WorldLink Beat the Speed campaign is so inspirational. It's only going to grow and grow. This isn't a short-term commitment that WorldLink have made. They want the sport to grow right the way across Nepal.
नेपालको ठाउँ ठाउँमा जाँदाखेरि पूर्वदेखि पश्चिमसम्म त्यहाँका बलर्सहरूको लागि चाहिँ कस्तो हुनसक्छ यो अवसर?
यो चाहिँ अवसर एकदम ठुलो अपर्च्युनिटी हो, किनभने लोकल प्लेयरहरू त अब लोकल एरियामै हुन्छ नि त। यहाँ त यो मेन सेन्टर भयो हाम्रो, अनि यहाँ चाहिँ मोस्ट अफ the प्लेयरहरूको चान्स पनि हुन्छ, अपर्च्युनिटी पनि हुन्छ, एकाडेमी जोइन गर्न पायो। र उता पनि धेरै ट्यालेन्टेड प्लेयरहरू त छ लोकल लेभलमा, बट उनीहरूलाई चाहिँ यस्तो गेटवे चाहिँ पाएको छैन जुन वर्ल्ड लिगले प्रोभाइड गर्दैछ, जुन चाहिँ ठुलो एउटा उनीहरूको लागि चान्स छ।
Last year's winner, Hikmat Mahara, he was clocked about 134 kilometers an hour. He played in the Nepal Premier League for the Sudurpaschim Royals, which I know you like very much. And he is now being clocked at 144 kilometers an hour today in India.
काठमाडौँको मैदानमा सुरुदेखि नै प्रतिस्पर्धाको स्तर छुट्टै देखिन्थ्यो। हरेक बलरभित्र थियो आफ्नो छाप छोड्ने चाहना, गति, नियन्त्रण, आत्मविश्वास सबै कुरा उच्च स्तरमा देखिन्थ्यो र यही कडा प्रतिस्पर्धाको बीचमा 19 वर्षका खगेन्द्र महराले 127 किलोमिटर प्रति घण्टाको शानदार गति निकाल्दै बिट the speed काठमाडौँका विजेता बने। उनको रनअप, उनको गति र मैदानमा देखिएको आत्मविश्वासले सबैलाई प्रभावित बनायो।
First of all, congratulations, Khagendra.
Thank you.
र साथसाथै अर्को कुरा मैले भन्नै पर्ने चाहिँ नेपालगञ्ज एक्टिभेसनमा आउनु भएको थियो, त्यहाँ चाहिँ विनर हुन नसकेर यहाँ चाहिँ अझै ट्राभल गरेर काठमाडौँसम्म आउनुभयो। त्यो डेडिकेसन पछाडि, मोटिभेसन पछाडि के थियो सोच, माइन्डसेटको कुरा गरौँ न अलिकति।
लाइक अब त्यहाँ चाहिँ नेपालगञ्जमा दिँदाखेरि चाहिँ मेरो खुट्टामा पनि, एङ्कलमा पनि इन्जरी थियो। अनि त्यहाँ चाहिँ फुल्ली मैले आफ्नो एफोर्ट दिन सकेन। अनि माइन्डसेटमा के थियो, मैले आफ्नो बेस्ट दिँदाखेरि चाहिँ मैले बिट गर्न सक्छु भन्ने चाहिँ थियो, मलाई कन्फिडेन्ट थिएँ। अनि त्यसपछि त्यहाँ भएर अब यता एक अर्को चान्सको लागि यता आएँ। अनि होपफुल्ली यता चाहिँ बेस्ट दिन सकेर 127 क्लिक गरेर विनर बन्न पुगेँ। एकदमै राम्रो, एकदमै न्यू अपर्च्युनिटी छ, अझ एकदमै राम्रो सुनौलो प्लेटफर्म ल्याएको छ यसले। अहिले जो चाहिँ अहिले डोमेस्टिक क्रिकेटरहरू जो पनि फास्ट बलरहरू छ, जसले अपर्च्युनिटी पाइरहेको हुँदैन, त्यसको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म छ माथि खेल्नुको लागि।
अब समय आएको छ देशभरिबाट छनौट भएका टप 10 फास्ट बलरहरूलाई भेट्ने। को बन्छ नेपालको सबैभन्दा छिटो बलर? कसले जित्छ 1 लाख नगद पुरस्कार र 3 महिनाको fully sponsored training Just Cricket Academy, Bangalore, इन्डियामा? अब सुरु हुँदैछ अन्तिम भिडन्त, Beat the Speed Season 3 finale.